हेलो नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ मेरो लाइफमा new video new update. And आज म फेरि आएको छु बङ्गलाचुली गाउँपालिकाको नजिकै छु। म यहाँनिर तपाईँहरूलाई एउटा सिन देखाउन गइरहेको छु। यो सिन देख्यो भने चाहिँ कसको मन चाहिँ यता आउँ आउँ नलाग्ला र। ल हेर्नुहोस्, oh my god, oh my god. तपाईँको बङ्गलाचुली जुन भन्ने ठाउँ यहाँ माथि पर्छ, अलिकति समय लाग्छ त्यहाँ जानलाई। साथीहरू म चाहिँ अहिले यहाँ आएको छु। यो गाउँ हेर्नुहोस्, यो रमाइलो ठाउँ हेर्नुहोस्, जसले मान्छेको मन खिचेर यतै आउँ आउँ जस्तो बनाइन्छ। सो म अहिले यो ठाउँमा छु। सबैजनालाई मेरो भिडियो हेरिदिनु होला भनेर आग्रह पनि गर्दछु सबैजना साथीहरूलाई। सो यो ठाउँमा छु, एकदम रमणीय ठाउँ छ यहाँनिर, जसले गर्दा यो डाँडा काँडा यो पहाडहरूले गर्दाखेरि चाहिँ यो गाउँहरूले रमाइलो ठाउँहरूले गर्दाखेरि एकदम आकर्षक बनाएको छ यो ठाउँलाई। सो यो ठाउँमा म चाहिँ दोस्रो पटक आएको हो। सो एकदम रमाइलो छ साथीहरू। यो गाउँ हेर्नुहोस्, यो ठाउँ हेर्नुहोस्, तपाईँले एकपटक यो ठाउँलाई हेर्नुहोस्, निहालेर हेर्नु होला। यो धानको हेर्नुहोस्, आमामामा यस्तो छ। कुनै कमी छ चाइनाभन्दा? चाइनाको ठाउँ पनि कुनै यस्तै होला, वहाँ व्यवस्थित बनाएको छ भनेपछि यहाँ बिना व्यवस्थित पनि यति राम्रो छ। सो म आज एक्लै नआएर मेरो परिवारहरू फ्यामिलीहरूलाई चाहिँ सबैलाई एकमुष्ट भेला पारेर ल्याएको छु। सो सधैँभरि बसेर आफू मात्रै घुमेर पनि हुँदैन साथीहरू, कहिले कसो फ्यामिलीलाई पनि घुमाउनु आवश्यक छ। फ्यामिलीले पनि देख्नुपर्छ, चिन्नुपर्छ ठाउँहरू होइन। त्यही भएर म चाहिँ आज मेरो परिवारहरूलाई चाहिँ घुमाउनु ल्याएको हो। अनि यो ठाउँमा घुम्ने क्रममा सबैजनालाई घुमाउने पनि हो, तपाईँहरूलाई यो ठाउँहरू देखाउने पनि हो। रमाइलो इन्जोय गर्नुला, रमाइलो गर्नुला भन्न चाहन्छु सबैजनालाई। सो एकदम रमाइलो ठाउँ छ यहाँनिर चाहिँ। यहाँनिर आयो भने तपाईँहरूले चाहिँ त्यस्तो घाम भएको महसुस पनि हुँदैन, चिसो हावा आउँछ, कहाँबाट आउँछ त्यो थाहा भएन, तर तलबाट चाहिँ माथि आइरहेको छ यो हावा। अति रमाइलो छ, अति रमाइलो छ, अति सुन्दर छ। यहाँ हेर्नुहोस्, मेरो गाडी, यो मेरो गाडी हो। यहाँ दिदीहरू हुनुहुन्छ, मेरो बहिनी अनि सेतो कपडा लगाएको मेरो बुढी। सो आज म चाहिँ यो बङ्गला गाउँपालिका होला सायद, बङ्गलाचुली गाउँपालिकामा आज दोस्रो पटक प्रवेश गरेको छु। सबैजनालाई यो ठाउँमा भिजिट गर्नुहोला भन्ने आग्रह पनि गर्दछु। एकदम अरू हेर्ने केही छैन, यहाँ बसेर मजाले फोटोहरू खिच्ने चट्ट होइन, अनि रमाइलो गर्ने ठाउँ मजाको छ हेर्नुहोस्। अझै मेरो आजको स्टार्टिङ भिडियो, सो मेरो एन्ड हुन बाँकी नै छ। म स्टार्टिङमा अहिले सुरुवात यहीँदेखि गरेँ। तपाईँहरूलाई म कहाँ कहाँ जान्छु आज बङ्गलाचुलीको माथि डाँडातिर यता माथि गएर यो ठाउँमा पनि तपाईँहरूलाई म देखाउने छु, यहाँ के के छ कस्तो छ भनेर देखाउने छु। सो आज सबैजनाले मेरो भिडियोलाई हेरिदिनु हुन आग्रह गर्दछु। आज चाहिँ म एकदम रमाएर आएको छु। सो सबैजनालाई हेरिदिनु होला भन्न चाहन्छु। ल अनि अब म सोध्छु यहाँ सबैजनालाई, कस्तो लाग्यो बङ्गलाचुली गाउँपालिका? कस्तो लाग्यो दिदी बङ्गलाचुली गाउँपालिका?
राम्रो लाग्यो।
ल
माथि आइसक्यो अन्त माथि देख्छ।
ल माइक कस्तो लाग्यो तपाईँलाई?
के गर्ने?
यहाँ कस्तो लाग्यो अहिले?
राम्रो लाग्यो।
माइक समाउनु
राम्रो लाग्यो, रमाइलो ठाउँ रहेछ।
रमाइलो छ ठाउँ। अरू केही भन्न चाहनुहुन्छ साथीहरूलाई?
अब त अरू त
कसैलाई चाहिँ आएर हेर्ने गर्ने भन्ने भए भन्नु।
के म त जान्दैन के। नानी भन।
म त भन्नु।
ल ल ओके, लजाउनु भयो दिदी, लजाउनु भयो। अब म चाहिँ अब भ्लग बनाइराख्ने मान्छे, त्यही भएर खासै मलाई अब पर्दैन। रमाइलो छ, राम्रो छ ठाउँ यो ठाउँ। अब यहाँबाट हिँडिन्छ, यहाँबाट हिँडेर सर्लक्क वहाँ गएर अब एकचोटि बङ्गलाचुली जुन खेल्ने ठाउँ छ त्यहाँनिर गएर चाहिँ उ गर्नु पर्ला। ल ओके साथीहरू। ल साथीहरू, फेरि पनि यो मुर्कुटी भन्ने ठाउँ हो, जहाँसम्म लाग्छ यहाँदेखि उता दाङ पर्छ होला, त्यहाँदेखि यता चाहिँ बङ्गलाचुली गाउँपालिका प्युठान पर्छ होला सायद यो, त्यस्तै लागिरहेको छ मलाई चाहिँ। सो अहिले मुर्कुटीमा छु। मुर्कुटीबाट अहिले आएर बङ्गलाचुली जाने बाटो रहेछ, ठाडै रहेछ उकालो। हेरौँ अटो कहाँसम्म पुग्छ, सम्पूर्ण माथि नै पुर्याउने प्रयास गर्नेछु। पुग्यो भने पनि ठिक छ, अब पुगेन भने पनि अब के गर्नु त, जहाँसम्म पुग्छ त्यहीसम्म पुर्याउँला। अरू चाहिँ तपाईँहरूको गफगाफ, तपाईँहरूसँग गफगाफ त भइ नै रहनेछ। सो सिन अति रमाइलो छ यहाँनिर। अब त्यो कुन ठाउँ हो त्यो विकास हुँदै गरेको ठाउँ रहेछ, त्यहाँनिर उत्खनन भएर रहेछ जहाँसम्म लाग्छ। त्यो चुना ढुङ्गाहरू त्यो उत्खनन गरे होला। सो रमाइलो छ ठाउँ साथीहरू, बङ्गलाचुली चाहिँ आउनु होला। यो सायद प्युठान पर्छ होला बङ्गलाचुली। अब यहाँदेखि हामी जाँदैछौँ, हेरौँ कस्तो छ यो ठाउँ, रमाइलो के छ त्यसको जानकारी अपडेटहरू तपाईँलाई दिइराख्नेछु। सो हेर्दै गर्नुला मेरो भिडियोमा। सबैजना साथ र सपोर्ट चाहिएको छ तपाईँहरूको, एकदम आवश्यक परिरहेको छ मलाई। सो सबैजनाले साथ दिनु होला भन्न चाहन्छु। अनि म चाहिँ अहिले यो ठाउँमा छु, रमाइलो छ यो ठाउँ। त्यो घुम्दै फिर्दै आइयो। यो ठाउँ बङ्गलाचुली, यहाँहरूको यात्रा शुभ रहोस् भनेर लेखिएको छ। उताबाट चाहिँ बङ्गलाचुली प्रवेश द्वार भन्ने छ, लेखिरहेको छ। सो यो बाटो कहाँ कहाँ जाने हो त्यो चाहिँ एउटा साइनबोर्डमा लेखिरहेको छ। त्यो साइनबोर्डमा छ। अब हेरौँ कहाँ जान्छ। हामी चाहिँ अहिले बङ्गलाचुली जानको लागि तयार छौँ, रेडी छौँ। सो बङ्गलाचुलीतिरको स्थिति कस्तो छ तपाईँहरूलाई देखाइरहनेछु, हेर्दै गर्नु होला भन्न चाहन्छु सबैजनालाई। बङ्गलाचुली हामी चाहिँ यता प्युठान भएर आइयो यहाँबाट। ए बङ्गलाचुली गाउँपालिका प्रवेशद्वार लेखेको छ यहाँनिर आइयो। यो चाहिँ हाम्रो फ्यामिलीहरू आइरहेछन्। ओके, फाइनली साथीहरू, फाइनली म चाहिँ अहिले बङ्गलाचुली उसमा आएको छु। सो यहाँनिर आएको छु, हिँड्यो डाँडामा आइसकेको छु। यहाँनिरको सुन्दर भ्यू यो जुन छ तपाईँहरू,
यो भ्यू हेर्दा यस्तो लाग्यो मामा।
अनि फटाफट हिँड, माथि हिँड।
टावरमा आएको
ओ my God, oh my God साथीहरू, एकदम सुन्दर छ है, सुन्दर। त्यहाँ लेखेको छ बङ्गलाचुली भनेर लेखेको छ। सो त्यहाँनिर जान्छौँ हामी।
यसरी जाम।
होइन होइन, यताबाट
बुझ्नु भन्दा यसरी जाम। उताबाट जाने बाबा सिँढीबाट अटोमा ल अटो ढोका भन्नु
त्यहाँ जाँदैछौँ हामी। उताबाट किन खुल्लै छ तिमीहरूले फेरि?
गिलास लियो छोप्नु त।
म लगाउँछु, हिँड हिँड हिँड।
मम्मीको ब्यागमा ल्याइदिनु रे। अनि रुमाल। रुमाल के? रुमाल त के छ, पैसा हो?
साथीहरू गाह्रो छ हौ, गाह्रो छ। के के ल्याउन पठाउँछ पठाउँछ। अब यहाँ चाहिँ यो खुर्सानी। रमाइलो छ साथीहरू। भ्यू टावर छ, अब भ्यू टावर जाँदैछु म। भ्यू टावरको दृश्य पनि देखाउँला तपाईँहरूलाई। अब के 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 यस्तो देख्नुभयो होला क्या, काँक्राहरू खाने एकदम थियो, प्लानिङ थियो। सो काँक्रा खाने एकदम गरिरहेको छौँ हामी। अब हेरौँ बङ्गलाचुली भ्यू टावरमा चढेर हेरौँ यहाँको दृश्य तपाईँहरूलाई देखाउने नै छु म। हेर्न नभुल्नु होला। मेरो भ्यू आज कति पुग्ला भन्ने मलाई पनि थाहा छैन। सो साथीहरूले सबैजनाले सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु साथीहरू। सो पुग्ने बेला भइसक्यो, म अब पुग्न लागेको छु यो ठाउँमा बङ्गलाचुली भ्यू टावर। ल बङ्गलाचुली भ्यू टावर यही हो साथीहरू। एउटा थम्बनेलको लागि फोटो चाहिँ चाहिन्छ। धेरै मेहनतपछि बङ्गलाचुली भ्यू टावरमा आइयो। ल हेर्नुहोस्, बङ्गलाचुली भ्यू टावर पर्यटन स्थलमा प्रवेश गर्दैछ साथीहरू। ओके, हो रमाइलो राम्रो छ। पार्किङहरू यो बर्खाले गर्दाखेरि खासै व्यवस्था नभएको होला। रमाइलो छ। अब भ्यू टावरतिर जाँदैछु साथीहरू, माथितिर चढ्दैछु, हेरौँ। ओ my God, माथि हेर्नु न, माथि
ए
माथि माथि हो।
माथिको टोपमा जाने, टोपमा होइन टाउकोमा।
हामी भ्यू टावर टपमा आएको छौँ।
यतिको हावा खै चल्यो अन्त माने के।
पानी त लिएन ल, कसरी हल्ल्या छ घर त।
हजुर
ल फाइनली साथीहरू, ल धेरै कष्टपछि यहाँ बङ्गलाचुली डाँडामा आइपुग्यो। सो बङ्गलाचुली फन पावर रे
के चिसो
फन पार्क चाहिँ यही नै हो। यो हामी भ्यू टावरमा छौँ अहिले।
नानीले त्यस्तो बसाले के
नानीलाई त जाडो हुन्छ क्या।
रमाइलो भयो। ओहो स्वर्ग।
खानाले।
मासु रोटीहरू बनायो भने खै बनाएन तिमीहरूले?
भनेपछि त हुन्थ्यो नि।
खै फन पार्क ल त्यहाँनिर पनि एउटा के बनाएको रहेछ, त्यो के चाहिँ रहेछ र त्यो सायद नामकरण होला सायद त्यो। रमाइलो छ साथीहरू, आउनु होला। घरमा गुम्सेर बसेर पनि हुँदैन, मोबाइल हेरेर मात्रै पनि हुँदैन, ठाउँमा आएर रमाइलो गर्नुको मजा छुट्टै छ।
खै रुमाल रुमाल त उहीँ छ। यस्तो त टाउको बाँध्नु।
पैसा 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 भनेर एक दिन मरेर जाने जान हो।
विकास उसले छैन
सो रमाइलो पनि गर्नुपर्छ, हिँड्नु घुम्नु पनि पर्छ क्या।
के रुमाल त्यही छोड्यो,
त्यही भएर रमाइलो गर्नु होला भन्न चाहन्छु, आउनु होला।
नलिन भन्नुभएको थियो।
अब
यहाँ नानीलाई चिसो
खलङ्गा बजार देखियो क्या यहाँबाट, त्यो
खलङ्गा
ऊ
ए त्यो
त्यो होइन र, त्यही हो खलङ्गा बजार जस्तो लाग्यो मलाई चाहिँ।
यो बादल हेर्नु न,
नानी यता है।
रमाइलो छ यहाँनिर बस्न, शीतल छ साथीहरू। टाइम मिलाएर फ्यामिलीसँग परिवारहरूसँग घुम्न आउनु होला भन्न चाहन्छु।
एक ठाउँ राख्ने।
दामी पहिला त काम है
आज हाम्रो प्रोग्राम खासै केही थिएन खानापिनाको लागि चाहिँ। अब त्यही हो, चाउचाउ काँक्राहरू लिएर आएको छौँ, त्यही खाने हो, बस्ने हो। स्प्राइटहरू के के लिएको छौँ, त्यही खान्छौँ। Thank you.
पहिला लाम त्यसपछि आम।
ओके, हामी चाहिँ यो खान्छौँ, केरा पनि खान्छौँ, यो काँक्रा खान्छौँ। यता लिएन, यता राख्नु बाबु।
नुन हुन्छ नि मैले धेरै ल्या हो।
टङ्की हो कि के हो?
Oh my god, oh my god. यो डाँडामा पनि यति यति खर्च गर्नु भनेको चाहिँ थोरै उता होइन,
यसलाई अचार हाल्नु लग्ने हो।
यतिको ठाउँमा आउनु त त्यो टङ्की हो, हेर्नु भन्ने
सानोतिनो बजेटले त पुगेन यो। एकदम रमाइलो छ। ल ल साली ए साथी हो, बङ्गलाचुली डाँडामा आइपुग्यो, हावा सरर। अब यो हो तपाईँ गाउँघर। अब यताउता डुल्नको लागि, रमाइलो ठाउँ हेर्नको लागि, रमाइलो ड्रेसहरू हेर्नको लागि चाहिँ बङ्गलाचुली डाँडामा आउन अनिवार्य आवश्यक छ।
चिसो छ कि धेरै यो?
मेरो भिडियो चाहिँ फुल भिडियो युट्युबमा आउँछ। सो आज बेलुका रातिको 10 बजे नेपाली टाइम अनुसार रातिको 10 बजे मेरो भिडियो फुल भिडियो आइपुग्छ साथीहरू। सो मेरो फुल भिडियोलाई हेरेर नबिर्सिनु होला भन्न चाहन्छु। बङ्गलाचुलीको अल भिडियो सेट गरेर मैले राखेको छु।
हात थाप्छ त हात।
ल साथीहरू, हाम्रो खानापिना नि भयो, काँक्रा साँक्रा के के खाइयो, केराहरू अब ड्रिङ्क्सहरू खाइयो। अब यहाँ चाहिँ चिसो छ, जाडो पनि हुन लाग्यो होइन दिदी?
हजुर होला।
जाडो हुन लाग्यो। खास प्रोग्राम चाहिँ खसीको मासु र रोटी लिएर खाने थियो, खै अब के के भयो के के भयो।
टाढो हुन लाग्यो खोला नि।
खसीको मासु आज काट्ने प्लान भयो, हामी आज आइयो। हिजो काट्ने कुरो गरेको थियो र आजको लागि भनेको थियौँ। खसीको मासु बल्ल फोन आयो।
जाम चालो घुम्न जाऊ।
अब यतिखेर के गर्नु, अब काम छैन। अब यतिखेर फोन आएर यहाँ त्यही भएर चाउचाउ खाइयो, चाउचाउ बिस्कुटहरू खाइयो।
लोटलाई भान्जा कहिले आऊ यता दनी लोटिन्छ हेर्न अझ कस्तो छि नानी पनि लोटिन्छ क्या त्यहाँ।
अब ए आओ कि विकास, माथि आऊ, माथि। यहाँ रमाइलो छ, जे होस् राम्रो छ ठाउँ।
बङ्गलाचुली फ्रन्ट पार्टी जहाँसम्म बङ्गलाचुली भ्यू टावर रहेछ।
अब एकचोटि जता कता हेर्छु मैले छिर्दिन्छ।
भ्यू टावरमा चाहिँ ल।